आज हामी पाठ 4 कक्षा 11 को पाठ 4 नेपालका प्रदेशका आर्थिक अवस्था, नेपालका प्रदेशहरूका आर्थिक अवस्थाको बारेमा हामी चर्चा गर्छौँ। यो क्लासमा हाम्रो आजको पाठ चाहिँ पाठ 4 नेपालका आर्थिक प्रदेशका आर्थिक, सरी, नेपालका प्रदेशहरूका आर्थिक अवस्थाहरूको बारेमा आज हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिला आर्थिक अवस्था भनेको के हो? आर्थिक भनेको रुपैयाँ पैसालाई भन्ने गरिन्छ भने हामी कुरा बुझेका छौँ, तर आर्थिक भन्नाले के बुझिन्छ? आर्थिक वास्तविकमा के हो? आर्थिक अवस्था भन्नाले केलाई बुझिन्छ? सबभन्दा पहिला म यो कुरा स्पष्ट गर्नको लागि एकजना भाइले यो क्लासमा त बोलाउन चाहन्छु। भाइ, तिम्रो नाम के हो?
नन्दु यादव।
नन्दु यादवलाई म यहाँ बोलाउन चाहन्छु। नन्दु, यहाँ आऊ। नन्दु, तिमी मलाई बताऊ। एकछिन। हाँस्नु होइन। ल, तिमीसँग कति पैसा छ बाबु आज?
सर, 100-150 जति छ।
ल नन्दु, तिमी यता आऊ। तिमीसँग कति पैसा?
सर, 200 जति।
ल, तिमी पैसा निकाल त। तिमी आफ्नो बाबु आर्थिक अवस्थाको बारेमा तिमी आफ्नो पैसा निकाल।
हुन्छ हुन्छ सर।
ल।
यहाँ छ।
ठिक छ। नन्दुनिर रु 100को नोट छ। नन्दुनिर 100को नोट छ। नन्दु कक्षा 12मा पढ्ने, सरी, यो कक्षा 12 हो, पाठ 4 कक्षा 12को नेपालका प्रदेशका आर्थिक अवस्था 11 मैले भने, पाठ 11 क्लास भने, त्यो सरी, त्यो मिस्टेकले कहीँ 11 क्लासमा क्लास छ, कहीँ 12मा छ, त्यही भएर मिस्टेक भयो। यो क्लास 12 हो, कक्षा 12 हो। सामाजिक अध्ययन विषय हामी पढिरहेका छौँ। ल, नन्दुसँग अहिले कति रुपियाँ छ? नन्दुसँग रु 100 छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, नन्दुले मलाई 100का नोट दियो, रुपैयाँ 100 नन्दुनिर छ। नन्दुनिर रु 100 छ। अनि म सामाजिक शिक्षाका अध्यापन, मसँग रु 1000 छ। यहाँ मसँग रु 1000 छ, नन्दुसँग रु 100 छ। यसको यो कुराले तात्पर्य के खोल्न गयो कि नन्दुको आर्थिक अवस्था, आर्थिक स्थिति, आर्थिक अवस्था कमजोर छ।
कमजोर छ।
नन्दुको आर्थिक अवस्था कमजोर छ। कसको तुलनामा? त मेरो तुलनामा नन्दुको आर्थिक अवस्था कमजोर छ।
हजुर। कमजोर छ।
अरू कोही थर्ड पर्सन आउँछ, सपोज बाबु तिमी आऊ त, तिमी आऊ, हो, तिमी आऊ, तिमी आऊ, यस, तिमी आऊ, तिमी आऊ।
भएको छैन।
तिमी आऊ। यो तिम्रो नाम के हो? पिङ्की चौरसियानिर तिमीनिर कति पैसा छ? 200। यता आऊ। पिङ्की चौरसियानिर रु 200को नोट छ। पिङ्की चौरसियानिर रु 200को नोट छ। पिङ्की चौरसियाको आर्थिक अवस्था, बाबुको नाम?
नन्दु यादव।
नन्दु यादव भन्दा पिङ्कीको आर्थिक अवस्था बलियो छ, मजबुत छ र पिङ्की भन्दा मेरो विवेक गिरी सरको आर्थिक अवस्था बलियो छ।
बलियो छ, मजबुत छ। बलियो छ।
That means हामी समरीमा कुरा गर्दाखेरि, आर्थिक अवस्थाको कुरा गर्दाखेरि सबैभन्दा उच्च, सबैभन्दा बढी स्तर भएको आर्थिक अवस्था मेरो छ, त्यसपछि चौरसियाजीको छ, त्यसपछि नन्दु बाबुको छ।
यस, सर। हजुरको। पिङ्कीको, अनि त्यसपछि मेरो।
आर्थिक अवस्था भनेको यही हो।
Yes,
तर अब हामी पढ्छौँ प्रदेश नम्बरको, प्रदेशहरूको आर्थिक अवस्था हो किन?
प्रदेशका आर्थिक अवस्थाहरू।
अनि आर्थिक अवस्था मान्नुहोस् कि म प्रदेश नम्बर 1, उहाँ प्रदेश नम्बर 2, उहाँ प्रदेश नम्बर 3।
3।
त प्रदेश नम्बर 1 मेरो निर यो छ, मेरो आर्थिक अवस्था बलियो छ। उहाँ प्रदेश नम्बर 2, उहाँको पनि आर्थिक अवस्था बलियो छ।
हजुर, बलियो छ। बलियो छ।
उहाँ मभन्दा तर कमजोर। उहाँ दुवैको कम्पेयरमा उहाँको आर्थिक अवस्था यहाँभन्दा के छ? यहाँको बलियो छ।
कमजोर
तर मेरो कम्पेयरमा सबभन्दा बढी आर्थिक अवस्था कसको छ? मेरो छ।
हजुरको एक नम्बर प्रदेश।
यही आज पाठको हो, नेपालको प्रदेशका आर्थिक अवस्थाको बारेमा पढाउनु छ।
आर्थिक अवस्था।
ल, दुवैजनालाई धन्यवाद। बाबु, माइक।
सर।
माइक। ल, यही हो आर्थिक अवस्थाको बारेमा आज हामी छिनोफानो लगाउँछौँ। आर्थिक अवस्था भनेको के हो? अब तपाईँहरूलाई यही इक्जाम्पल, यही उदाहरणको साथमा आर्थिक अवस्था पनि बुझिलिनु भएको होला, आर्थिक अवस्था के हो भनेर। आज हामी नेपालका प्रदेशका आर्थिक अवस्था पढ्छौँ र आर्थिक अवस्था वृद्धि गर्नमा, आर्थिक अवस्थालाई वृद्धि गर्नमा विभिन्न पक्षहरूको धेरै भूमिका हुन्छ। जस्तैमा मेरो यो आर्थिक अवस्था छ, मेरो यो आर्थिक अवस्था छ। मेरो आर्थिक अवस्थामा वृद्धि गर्नमा मेरो धेरै पक्षहरूको के छ? योगदान छ। जस्तै म एउटा रोजगार व्यक्ति हुँ, रोजगारमा म आबद्ध छु।
हो कि न? रोजगारमा आबद्ध भइसकेपछि मेरो आर्थिक अवस्था धेरै के छ? बलियो छ। मेरो आर्थिक अवस्था के छ? धेरै बलियो छ। उहाँ चौरसियाजी बेरोजगार हुनुहुन्छ, उहाँ केही गरिरहनु भएको छैन। That means उहाँनिर मात्र रु 200को नोट थियो, उहाँको आर्थिक अवस्था मभन्दा के थियो? कमजोर थियो। आर्थिक अवस्थालाई कमजोर पार्न र बलियो बनाउनमा सबभन्दा पहिला धेरै तत्त्वहरूको, धेरै पक्षहरूको योगदान हुन्छ। नेपालको कुल प्रदेशको त कुरा छोड्नुहोस्, नेपालको आर्थिक अवस्था वृद्धि गर्नमा सबभन्दा बढी योगदान के को छ? कृषिको छ। कृषिले नेपालको आर्थिक अवस्थामा धेरै के गरिरहेको छ? विकास गरिरहेको छ, होइन? त्यसपछि तपाईँको पर्यटक छ, होइन? पर्यटकले पनि के गर्छ? आर्थिक स्थितिलाई के गर्छ? वृद्धि गर्छ। जस्तैमा गढीमाई टेम्पल छ, गढीमाई टेम्पल बरियारपुरमा, बारा जिल्लाको बरियारपुरमा अवस्थित छ, हो कि न? त्यहाँ तपाईँ गढीमाईनिर विभिन्न किसिमका 5 वर्षीय मेला लाग्छ, त्यहाँ धेरै पर्यटकहरू जाने गर्छ, धेरै श्रद्धालु भक्तहरू पूजापाठ गर्न जान्छ। त्यहाँ गढीमाईको क्षेत्रमा के हुन्छ? धेरै आर्थिक अवस्थाले के हुन्छ? विकास हुन्छ। त आर्थिक अवस्थामा कृषि पनि मद्दत गर्ने गर्छ, त्यसपछि आर्थिक अवस्थामा पर्यटकहरू पनि धेरै मद्दत गर्ने गर्छ। आर्थिक अवस्थामा विभिन्न पक्षहरूले के गर्छ? योगदान पुर्याएका हुन्छ। रोजगारले पनि आर्थिक अवस्थामा मद्दत पुर्याएको हुन्छ, हो कि न? कृषिले पनि पुर्याएको हुन्छ। इन्डस्ट्रिज भनेको, इन्डस्ट्रिज एरिया भनेको औद्योगिक क्षेत्रहरूले पनि के गर्छ? आर्थिक अवस्थामा धेरै के गरेको हुन्छ? योगदान पुर्याइरहेको हुन्छ। बारा जिल्लामा धेरै आर्थिक स्थिति मजबुत हुनुको कारण पनि त्यहाँ धेरै कुराहरू छ, धेरै इन्डस्ट्रिज एरियाहरू पनि छ, हो कि न? त्यसैले आजको जुन हाम्रो पाठ छ, यो पाठ कक्षा 12 को सामाजिक अध्ययन विषय पाठ 4 नेपालका प्रदेशका आर्थिक अवस्था। अनि हामी आर्थिक अवस्थाको बारेमा कुराकानी गर्दाखेरि हामी आज प्रदेशगत आर्थिक अवस्था बारेमा कुरा गर्छौँ। कुन प्रदेशको आर्थिक अवस्था कुन प्रदेशको कम्पेयरमा के छ? बढी छ अनि कम छ। भर्खर आर्थिक अवस्थाको मैले परिभाषा तपाईहरूको समक्ष चौरसियाजीलाई अनि भाइलाई नन्दु भाइले बोलाएर मैले समक्ष पेश गरेँ। नन्दु भाइनिर रु 100 का नोट थिए भने चौरसियाजीनिर रु 200 का नोट थिए। अनि म चाहिँ सामाजिक शिक्षाका टिचर, शिक्षक, यहाँ मनिर रु 1000 का नोट थिए। म भन्दा आर्थिक स्थिति उहाँ दुवैजनाको के थियो? कमजोर थियो। अनि नन्दु भाइको सबैभन्दा आर्थिक स्थिति कमजोर थियो, किनभने उहाँ रु 200 को नोट लिनुभएको थियो। चौरसियाजीको आर्थिक स्थिति मभन्दा अलिकति कम थियो र सबैभन्दा कम र आर्थिक स्थिति भनेको नन्दु भाइको खराब थियो। नन्दु भाइ that means गरिबीको रेखा मुनि हुनुहुन्छ। हुन त हामी सबैजना गरिबीकै रेखा मुनि छु, हो कि न? तर यहाँ अहिले कम्पेयर गर्दाखेरि आर्थिक अवस्था पर्दाखेरि सबभन्दा नन्दु भाइको स्थिति कमजोर थियो। मैले इक्जाम्पलको रूपमा तपाईँहरूलाई दिएको थिएँ, हुन्छ। अनि चौरसियाजीको आर्थिक स्थिति नन्दु भाइभन्दा ठिक थियो, तर मेरो भन्दा के थियो? कमजोर थियो, किनभने आर्थिक अवस्थामा म सबभन्दा बढी के थिए? सबल थिए। त्यस्तै विश्वमा धेरै देशहरू छन् जुन आर्थिक अवस्थामा के हुन्छ? अगाडि छन्। जस्तैमा आर्थिक अवस्थामा सबभन्दा बढी कहिले चाइना हुन्छ, कहिले चीन हुन्छ, कहिले चाइना हुन्छ, कहिले अमेरिका हुन्छ। अर्थतन्त्रमा सबभन्दा बलियो अहिले अमेरिका छ भने कहिलेकाहीँ चाइना पनि हुन्छ, कहिलेकाहीँ अमेरिका पनि हुने गर्दछ। अर्थतन्त्रमा सबभन्दा बढी रुपियाँ पैसामा आर्थिक अवस्थामा सबभन्दा बलियो अहिले के छ? सबभन्दा बलियो आर्थिक अवस्थामा अहिले के छ? अर्थतन्त्रमा अमेरिका र कहिलेकाहीँ चीन, अमेरिका, चीन अमेरिका भइरहेको हुन्छ। र अर्थतन्त्रमा आर्थिक अवस्थामा सबभन्दा बढी योगदान पुर्याइरहेको हुन्छ। नेपालमा सबभन्दा बढी योगदान पुर्याउने कृषि क्षेत्र हो, पर्यटक क्षेत्र हो, इन्डस्ट्रिज एरिया हो। र विश्वमा सबभन्दा बढी के छ? तपाईँको अमेरिकामा इन्डस्ट्रिजहरू छ, फ्याक्ट्रीहरू छ, ठुलो ठुलो फ्याक्ट्रीहरू भयो, एप्पल भयो, हो कि न? यस्तो विभिन्न किसिमका ठुला ठुला फ्याक्ट्रीहरूले जुन विश्वका सम्पूर्ण देशहरूमा आफ्नो सामानलाई बेचिरहेको छ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा, र तिनीहरूको अर्थतन्त्र भनेको के छ? धेरै मजबुत छ। र यो संसारमा जुन व्यक्तिको अर्थतन्त्र वा जुन देशको अर्थतन्त्र धेरै बलियो छ, त्यो देशलाई विश्वमा, त्यो देश विश्वमा सबैको समक्ष के गर्न सक्छ? राज गर्न सक्छ। अनि के हुन्छ? अलिकति बलियो बसेर बस्न सक्छ। हामी समाजकै कुरा लिउँ, समाजमा गरिब विपन्न मानिसहरू, अलिकति कमजोर वर्गका मानिसहरू सहेर चुपचाप बसेका हुन्छ भने धनी धनाकले सदियौँदेखि परापूर्वकालदेखि रोब चलाउँदै आइरहेका छ। बाबु मोबाइल बन्द गर्नुहोस्, ठिक छ। अनि यस्तो कुराहरूमा अब हामी कुरा गर्छौँ पाठ 4 नेपालका प्रदेशहरूका आर्थिक अवस्था। नेपाललाई 7वटा प्रदेशमा विभाजन गरिएको छ। 7वटा प्रदेशमध्ये नेपाललाई 7वटा प्रदेशमा विभाजन गरिएको छ। 7वटा प्रदेशमध्ये सबभन्दा पहिला प्रदेश नम्बर 1 को नाम चाहिँ कोशी प्रदेश, प्रदेश नम्बर 2 को बागमती, प्रदेश नम्बर 3 को, सरी, प्रदेश नम्बर 2 को मधेस प्रदेश, 3 को बागमती, 4 को गण्डकी, 5 को लुम्बिनी, 6 को कर्णाली अनि 7 को सुदूर, हो कि होइन? यो 7वटा प्रदेशको हिजो हामी पढ्यौँ सामाजिक अवस्था। योभन्दा पहिलाको पाठमा हामी जनसङ्ख्याको बनोट पढ्यौँ, होइन? कुन प्रदेशमा कति क्षेत्रफल ओगटेको, कुन प्रदेशको कति प्रतिशत जनसङ्ख्या छ, जनसङ्ख्यामा सबभन्दा ठुलो, जनसङ्ख्यामा सबभन्दा सानो, क्षेत्रफलको हिसाबमा सबभन्दा ठुलो र क्षेत्रफलको हिसाबमा सबभन्दा सानोको कुराकानी चाहिँ हामी गरिसकेका छौँ। अब जनसङ्ख्याका बनौट पनि पढिसकेका छौँ, संस्कृतिको बारेमा पनि हामी कुराकानी लगभग गरिसकेका छौँ। आज जुन हाम्रो छ प्रदेशका आर्थिक अवस्था, सबभन्दा बढी आर्थिक अवस्था भएको प्रदेश कुन हो भने सबभन्दा बढी आर्थिक अवस्थामा सबल अहिले प्रदेश नम्बर कुन हो, त्यसको बारेमा हामी चर्चा गर्छौँ। भने सबैभन्दा गरिबीको रेखा मुनि रहने प्रदेश भनेको कुन हो, यही पाठ अन्तर्गत, यही क्लासमा, यही भिडियो मार्फत आज तपाईँहरूको समक्ष यहाँ म पेश गर्छु। ल, आर्थिक अवस्थाको बारेमा बुझ्नुभयो। कुनै पनि पाठ पढाउनुभन्दा पहिला शिक्षक वर्गहरूमा मेरो अनुरोध छ, नेपालका प्रदेशका आर्थिक अवस्था मात्र लिएर रिडिङ गरेर बच्चालाई सुनाएर सम्भव चाहिँ छैन। कुनै पनि पाठले पहिला राम्रोसँग डिल गरिदिनु पर्यो, सम्झाइदिनु पर्यो, 10 मिनट समय दिनु पर्यो, त्यसपछि रिडिङ गर्नु छ। रिडिङ त उनीहरू घरमा पनि गर्छ, हो किन? मात्र रिडिङ गरेर कुनै पनि कुरा पढेर सार्थक छैन। पहिला पाठको यहाँ नाम लेख्नुहोस्, सम्झाउनुहोस् अनि के कस्तो छ यसबाट सम्भावित क्वेसन पनि लेखाउनुहोस्। यही भिडियो मार्फत म सम्पूर्ण शिक्षक वर्गहरूमा विनम्र अनुरोध गर्दछु। म विवेक गिरी, आइक्यू जीके प्रशिक्षक अनि ग्लोबल बिजनेस कलेज, त्यसपछि नेसनल एकाडेमी र नेसनल कलेज र सनलाइट प्लस टूमा सामाजिक अध्ययन अध्यापन गराइरहेको छु र सनलाइट सेकेन्डरी स्कुलका senior mathematics teacher as well as कोअर्डिनेटरको रूपमा म त्यहाँ छु। ल, अब ढिलो नगरिकन यहाँ हामी सुरु गर्छौँ नेपालका प्रदेशका आर्थिक अवस्था। प्रदेशको आर्थिक आयाम अन्तर्गत मानिसहरूको उत्पादनका साधनहरूमा पहुँच र श्रम बजारमा सहभागी हुने सक्षमतालाई बुझाउँछ। नेपालका सबै प्रदेशको अर्थतन्त्र कृषि विपणनमा निर्भर छ भनेर छ। नेपालका सबै प्रदेशहरूका, मैले योभन्दा पहिला नै भनेको थिएँ कि नेपाल देशकै आर्थिक अवस्था केमा आधारित छ? कृषिमा आधारित छ। नेपाल देशकै आर्थिक अवस्था के छ? कृषिमा छ। नेपाल एउटा कृषिमा आधारित छ। नेपाल एउटा गरिब देश नै हो। नेपाल एउटा अर्थतन्त्रमा गरिब देश नै हो। गरिब देश भएकै कारण तपाईँ र मलाई के छ, बेरोजगारीको समस्याहरू भोग्नु परिरहेको छ, विभिन्न किसिमका समस्याहरू भोगिरहनु परेको छ। नेपाल एउटा गरिब देश हो र नेपालको अर्थतन्त्रमा सबैभन्दा ठुलो योगदान चाहिँ कसको छ? कृषिको छ। र जब नेपालको अर्थतन्त्रमा कृषिको योगदान छ भने स्वतः प्रदेशको पनि अर्थतन्त्रमा कसको भूमिका बढी होला? कृषिको होला। किन नेपालको भित्र सबै प्रदेशहरू पर्छ, प्रदेशहरूको भित्र नेपाल पर्दैन। सबै प्रदेशहरू कसको भित्र छ? नेपालको भित्र छ। त जब बुवाको स्थिति खराब छ त छोराको स्थिति के हुन्छ? खराब त हुन्छ। त नेपालको कृषि अवस्थामा, नेपालको आर्थिक अवस्थामा कृषिको योगदान छ भने के छ, प्रदेशहरूको पनि आर्थिक अवस्थामा कृषिको मुख्य उद्देश्य हुन्छ। के हुन्छ? मुख्य उद्देश्य हुन्छ। अब हामी कुराकानी गरौँ। नेपालका सबै प्रदेशहरूको अर्थतन्त्र कृषि र विपणन निष्पक्ष देखिन्छ। यहाँका मानिसहरू कृषि पेसासँगै नोकरी, व्यापार, मजदुरी, वैदेशिक रोजगार, घरेलु तथा साना उद्योग आदि पेसामा संलग्न छ। नेपालमा केही मानिसहरू कृषिमा आबद्ध छ, धेरै प्रतिशत 67 पोइन्ट समथिङ मानिस कृषिमा आबद्ध थियो पहिलाको डाटा अनुसार। त्यसपछि केही मानिसहरू रोजगारमा आबद्ध छ, जागिरे छ, सरकारी जागिरे छ। केही मानिसहरू मलेसिया, कतार जस्ता विदेशहरू लाखौँ मानिसहरू गइरहेका छन्, होइन, विदेश पलायन भइरहेका छन्। हर प्रत्येक वर्ष 1 लाख भन्दा बढी मानिसहरू विदेश पलायन भइरहेका छन्। वैदेशिक रोजगार भनेको विदेशमा गएर काम गर्ने, घरेलु तथा सानो उद्योग खोलेको छ, अचार बनाउने, होइन, अगरबत्ती बनाउने, घरेलु उद्योग बनाएर आफ्नो आर्थिक अवस्था के छ, चलाइरहेको छ र प्रदेशको आर्थिक अवस्थामा सहयोग गरिरहेको छ र देशको आर्थिक अवस्थामा मद्दत गरिरहेको छ। मुख्य रूपमा कुनै पनि प्रदेशको, नेपालको कुनै पनि प्रदेशको वा नेपाल देशको आर्थिक अवस्थामा के छ, आर्थिक अवस्था वृद्धिमा सबभन्दा बढी के छ, कृषिको योगदान छ। कन्सेप्ट क्लियर छ? अब आउनुहोस्, प्रदेशको आर्थिक अवस्थामा विश्लेषणको अर्को आधार कुल गृहस्थली उत्पादनमा योगदान हो। सन् 2019-20 मा कुल गृहस्थली उत्पादनमा बागमती प्रदेशको योगदान सबैभन्दा बढी थियो। सबभन्दा बढी योगदान कसको थियो? बागमती प्रदेशको। र कर्णाली प्रदेशको सबैभन्दा कम थियो रहेको देखिन्छ।
सुदूरपश्चिम प्रदेशको कृषि क्षेत्रमा योगदान सबैभन्दा धेरै र बागमती प्रदेशको सबैभन्दा कम रहेको छ। कृषि क्षेत्रमा हामी कुरा गर्दाखेरि कृषिमा सबभन्दा बढी प्रदेश देशको आर्थिक तन्त्रमा जस्तै हुन्छ नि, एउटा यो देश भयो हाम्रो, मान्नु सपोज नेपाल देश भयो, सपोज एउटा कुरा भन्दैछु, हो किन, नेपाल देश भयो हाम्रो, सपोज मलाई त्यति राम्रोसँग आउँदैन, नेपाल देश भयो। नेपाल देशको अर्थतन्त्रमा सबभन्दा बढी कृषि क्षेत्रमा कृषि क्षेत्रले मद्दत गर्ने देश प्रदेश भनेको सुदूरपश्चिम हो भने बागमती प्रदेश सबैभन्दा के छ, कम छ। कृषिको एरियामा, कृषिमा के के पर्छ? कृषिमा तपाईको चिया, भटमास, दाल होइन, केराउ, केला, यी सबै कृषि क्षेत्रमा पर्छ। सबैभन्दा बढी आलु, फापर, जौ सबैभन्दा बढी सुदूर पश्चिमाञ्चलले नेपाललाई कृषिबाट के गरेको छ, मद्दत गरेको छ भने सबैभन्दा कम के छ, बागमती प्रदेश गरेको छ। अब के छ, कृषि क्षेत्रमा प्रभाव पर्ने तत्त्वहरू पनि के हुन्छ, हावा, पानी, माटो हो किन? त बागमती प्रदेशको पहाडी इलाकाहरूमा हावा, पानी, माटोको विभिन्नताहरू पाइन्छ, त्यही भएर हुन सक्छ बागमती वा इन्डस्ट्रिज एरियाहरू पनि धेरै छ, जागिरे मानिसहरू पनि धेरै छ, कृषि पेसा मन नलागेको होला गरेर त्यो पनि एउटा कारण हुन सक्छ। तर कृषि क्षेत्रमा सबैभन्दा बढी भनेको सुदूरपश्चिमाञ्चल प्रदेशले नेपाललाई मद्दत गरिरहेको छ। थोक तथा खुद्रा व्यापारको योगदान बागमती प्रदेशमा सबैभन्दा धेरै र कर्णाली प्रदेशको कम रहेको छ। खुद तथा भनिरहेछ थोक तथा खुद्रा व्यापारको योगदान, थोक अनिको होलसेल हुन्छ नि, कुनै पनि कुराको होलसेलको किन कुन होलसेल अनि खुद्रा, 1 केजी 2 केजीले खुद्रा, 1 क्विन्टल 2 क्विन्टल 1 ट्रक 1 बस हुन्छ नि, यसलाई होलसेल भनिन्छ। त होलसेल किनबेच गर्नमा अनि खुद्रा किनबेच गर्नमा सबैभन्दा बढी योगदान कसको थियो? बागमती प्रदेशको छ भने सबैभन्दा कम कसको छ? कर्णाली प्रदेशको छ। निर्माण क्षेत्रको योगदान गण्डकी प्रदेशमा सबैभन्दा धेरै र बागमती प्रदेशमा सबैभन्दा कम रहेको छ। नेपालको हिमाली क्षेत्रमा पशुपालन, पहाडी क्षेत्रमा फलफूल र तरकारी, अलैँची, तराईको क्षेत्रमा धान र उखु चिया खेतीको प्रशस्त सम्भावना छ। नेपाललाई भौगोलिक अवस्थामा तीन भागमा बाँटिएको छ। नेपालको भौगोलिक अवस्थामा के छ? हिमाल छ, हो किन? त्यसपछि पहाड छ, त्यसपछि के छ? तराई छ। त नेपाललाई आर्थिक अवस्थामा मद्दत गर्ने, आर्थिक अवस्थामा मद्दत पुर्याउने हिमालको पनि जिल्लाहरू छन्, हिमाली जिल्लाहरू पनि छन्, पहाडी जिल्लाहरू पनि छन् अनि तराई जिल्लाहरू पनि छन्। 21वटा हिमाली जिल्लाहरू छन्, 21वटा तराईका जिल्ला छन् र बाँकी जति जिल्ला छ 77वटा जिल्लामा बाँकी जिल्लाहरू केमा छ? पहाडमा छ। बाँकी जिल्लाहरू कहाँ छ? पहाडमा छ। त यो सम्पूर्णले मिलेर नेपाल देशको आर्थिक अवस्थामा के पुर्याइरहेको छ? मद्दत पुर्याइरहेको छ। हिमालमा त अब रह्यो कुरा हिमाल, हिमालमा बढी त त्यहाँ तराईले मद्दत पुर्याउन सक्दैन, हिमाली एरियामा त तराईले मद्दत पुर्याउन सक्दैन। हिमाली एरियाले के कस्तो मद्दत पुर्याउँछ? त्यो पशुपालन गरेर त्यसको दुधबाट विभिन्न किसिमका परिकार बनाएर, छुर्पी बनाएर, पुष्टिकारी बनाएर, विभिन्न किसिमका होइन दुधका परिकारहरू बनाएर नेपालभरि, नेपाल अधिराज्यभरि र बाहिर देशमा पनि के गरेर सप्लाई गरेर व्यापार गरेर के गर्छ? नेपाल देशले के गर्ने गर्छ? आर्थिक अवस्थामा मद्दत पुर्याउने गर्छ वा नेपालभरि बेचेर आफ्नो प्रदेशको के गर्ने गर्छ? आर्थिक अवस्थामा वृद्धि पुर्याउँछ। हिमालको मानिसहरूको मुख्य पेसा भनेको पशुपालन हुन्छ। के हुन्छ? पशुपालन। त्यहाँ कृषिको धेरै सम्भावना भएको हुँदैन र त्यहाँ जागिरे मानिस पनि के हुन्छ? धेरै कम हुन्छ। किनभने त्यहाँ धेरै विकट एरिया हुन्छ, विकट क्षेत्र भएकोले हिमाल क्षेत्रमा त्यति सम्भव चाहिँ कृषि छैन। त त्यो हिमाल क्षेत्रका मानिसहरू केमा मद्दत गर्छ? त हिमाल क्षेत्रका मानिसहरू पशुपालनमा गएर के गर्ने गर्छ? मद्दत गर्ने गर्दछ। कन्सेप्ट क्लियर छ? अब आउनुहोस् पहाडमा। पहाडका मानिसहरूले के गरेर नेपाल देशको आर्थिक अवस्थामा मद्दत पुर्याएको हुन्छ? त पहाडमा विभिन्न गरेर तरकारी, बाली, फलफुलहरू धेरै, सुन्तुला, स्याउ हो किन, विभिन्न किसिमका कुरा, विभिन्न किसिमका फलफुलहरू उत्पादन गरेर देशको आर्थिक अवस्थामा के गरेको हुन्छ? भूमिका खेलेको हुन्छ। पहाडमा विभिन्न किसिमको फलफुलहरूको व्यवसाय, हेलो, पहाडमा के हुन्छ? विभिन्न किसिमका फलफुलहरूको उत्पादन गरेर होइन विदेशमा सप्लाई गरेर देशको आर्थिक अवस्थामा पहाडी जिल्लाहरूले मद्दत गर्ने गर्छ भने तराईमा विभिन्न किसिमका उखुको भयो, धान भयो, गहुँ भयो, यो सबै कुराहरूको के हुन्छ? यहाँ धानको गहुँको खेती हुन्छ। अनि यो तराईले के गर्छ? कृषि क्षेत्रमा सबैभन्दा बढी के गरेको हुन्छ? मद्दत पुर्याएको हुन्छ। तराईबाट सबैभन्दा बढी कृषि क्षेत्रमा मद्दत पुर्याएको हुन्छ, पहाडबाट फलफुलहरूबाट धेरै योगदान पुर्याएको हुन्छ भने हिमालबाट पशुपालन गरेर देशका आर्थिक अवस्थामा मद्दत गर्ने गरिन्छ।
नेपालका भौगोलिक अवस्थाको हिसाबले नेपालले हिमाल, पहाड र तराईमा बाँडेको छ। हिमालका मानिसहरू देशको आर्थिक अवस्थामा पशुपालन, त्यहाँका मुख्य पेसाहरू पशुपालन हुन्छ। पहाडका मुख्य पेसा भन्नाले तपाईँले के बुझ्न सक्नुहुन्छ भनेको फलफुल के गर्नु उब्जाउनु, फलफुललाई के गर्नु उब्जाएर देशमा विदेशमा बेचेर व्यापार गरेर आर्थिक अवस्था वृद्धि गर्नु भने तराईमा धान, गहुँ, उखु यो सबै कुराहरू बेच्ने गरिन्छ। अब त्यस्तै यहाँ भनिरहेछ कतिपय स्थानमा आलु, जडीबुटी, फलफुल, तरकारी, अदुवा, अलैँची, चिया आदि जस्ता उच्च मूल्यका वस्तुहरू मूल्य श्रृङ्खलामा आबद्ध भएका छन्। यहाँ मुख्य गरी खाद्यान्नका बाली, दलहन, खाद्यान्न बालीहरू हुन्छ, दलहन, तेलहन, तेल दिने हुन्छ नि सरसो मस्टर्डहरू, त्यसलाई तेलहन भनिन्छ। दलहन भनेको मसुरको दाल हुन्छ नि बङ्गला, त्यो सबै। नगदे बाली, चिया भनेको नगदे बाली भयो होइन, उत्पादन गरिन्छ। यसै गरी नेपाल टेलिकम र एनसेलले देशका सबै प्रदेशका टेलिफोन, मोबाइल र इन्टरनेट तथा सूचना सञ्चार सेवा उपलब्ध गराइरहेका छन्। यसैले यस देशको समग्र आर्थिक विकास टेवा पुरिरहेको छन्। भनेर चाहिँ कहीँ कहीँ हाम्रो देशमा धेरै धेरै ठुलो ठुलो यर्स गुम्बा होइन, यर्स गुम्बा, पाँचे औलो, जटामसी पनि विभिन्न किसिमका बहुमूल्य जडीबुटीहरू पनि हाम्रो देशमा पाइरहेको हुन्छ। र कहीँ कहीँ अलैँची पनि, चिया पनि, अदुवा पनि, यसले पनि नेपाल देशको अरू ठाउँमा यो सबै प्रशस्त भएमा अर्को देशमा, भारतमा, चीनमा, अमेरिकामा सप्लाई गरेर के गर्ने गरिन्छ, हाम्रो देशको आर्थिक अवस्थामा टेवा पुर्याइरहेको छ। भने एनसेल र एनटिसीले पनि नेपालको 77 जिल्लामा सेवा पुर्याएर त्यसबाट पनि के गरिरहेको छ, हाम्रो देशको आर्थिक अवस्थामा के पुर्याइरहेको छ, टेवा पुर्याइरहेको छ। अब हामी यही क्रमको सिलसिलामा प्रदेश नम्बर 1, सातैवटा प्रदेशको हामीलाई आर्थिक अवस्थाको बारेमा पढ्नुपर्छ। आज त्यही क्रमको सिलसिलामा प्रदेश नम्बर 1 को आर्थिक अवस्थाको बारेमा हामी कुरा गर्छौँ। एनईबीले कक्षा बारेमा प्रश्न बनाउन सक्छ, सम्भावना हुन सक्छ। प्रदेश नम्बर 1 को आर्थिक अवस्थाको बारेमा चर्चा गर्नुहोस् वा प्रदेश नम्बर 1 को जनसङ्ख्याको बारेमा चर्चा गर्नुहोस्। मैले के पढाएँ, तपाईहरू के बुझ्नुभयो, यहाँ फेरि बोलाएर म तपाईहरूलाई अहिले बोलाउँछु र जसले बोलाउँछु त्यसले आउनुपर्छ, यहाँ म आएर इभ्यालुएसन गर्नुहोला। मेरो पढाइको इभ्यालुएसन इक्जामबाट होइन, अन the स्पटमा चाहन्छु यहाँ हुन्छ मेरो पढाइको इभ्यालुएसन। मैले के पढाएँ, तपाईँले के बुझ्नुभयो, यो तपाईँले अहिले यहाँ बताउनु पर्छ। म बोलाउँछु, यहाँ अहिले बोलाउँछु, कसैले बोलाउँछु, जसले मन लाग्छ म त्यसैले बोलाउँछु। मैले के पढाएँ खुब ध्यान दिएर दिमागलाई दायाँ बायाँ नसोचिकन अलिकति राम्रोसँग ध्यान दिएर पढ्नुहोस्। तपाईँले त म पहिलेदेखि चिनेर तपाईँले बोलाउँछु म, खालि पछाडि बस्नुहुन्छ, हात रामजी जस्तो दिइरहनु भएको छ कि म यहाँ छु, ठिक छ, म तपाईँले यसपछि बोलाइरहेछु म, ठिक छ। तपाईँ आउनुहुन्छ मात्र 80% टाइम आफ्नो पछाडि, तपाईँले 100 चोटि भन्दा कि अगाडि बस्नुहोस्, अलि एक्टिभ हुनुहोस्, आउनुहोस्। तपाईँले क्यामेराको सामने म लिएर आइरहेको छु, पर्खनुहोस् एकछिन, पहिला पढाउन दिनुहोस्। प्रदेश नम्बर 1, प्रदेश नम्बर 1 को बारेमा हामी कुराकानी गर्दाखेरि प्रदेश नम्बर 1 को बारेमा आर्थिक अवस्थाको पहिला आर्थिक अवस्थाको परिभाषा मैले दिएँ। आर्थिक अवस्था भनेको के हो, भर्खर दुई तीनजना केटाकेटी बोलाएर म आफ्नो पैसा हेराएर पनि आर्थिक अवस्थाको उदाहरण दिएँ। आर्थिक अवस्थामा सबभन्दा बढी मद्दत पुर्याउने भन्नाले कुरा सुन्छौ, एक्सप्लेन गर्न सक्छौ। आर्थिक अवस्थामा मद्दत पुर्याउने सबैभन्दा बढी नेपालमा कृषि छ, त्यसपछि कृषिपछि पर्यटक छ, त्यसपछि इन्डस्ट्रिजहरू छ, फ्याक्ट्रीहरू छ, होइन, उद्योग भन, फ्याक्ट्री भन, इन्डस्ट्री भन, यो सबै के छ नेपालको आर्थिक अवस्थामा मद्दत पुर्याइरहेको हुन्छ। नेपालको आर्थिक अवस्थामा मद्दत पुर्याउने हिमाल पहाड तराई छ। हिमालमा मुख्य गरेर पशुपालनको व्यवस्था हुन्छ, दुधको विभिन्न प्रकारहरू बनाएर बाहिर सप्लाई गरेर हिमाली प्रदेशले नेपालको आर्थिक अवस्थामा मद्दत गरिरहेका छ। त्यस्तै पहाडमा विभिन्न किसिमका फलफुलहरू, सुन्तला, स्याउ, नस्पाती यस्ता विभिन्न किसिमका ओखर, विभिन्न किसिमका फलफुलहरू उत्पादन गरेर के गर्छ, बाहिर सप्लाई गरेर देशको आर्थिक अवस्थामा मद्दत पुर्याइरहेको छ। भने तराईमा गहुँ, होइन, धान, मकै, उखु जस्ता नगदे बालीहरू के छ प्रयोग गरेर, उपयोग गरेर, उत्पादन गरेर देशको आर्थिक अवस्थामा टेवा पुर्याइरहेको छ। कन्सेप्ट क्लियर छ यहाँसम्म। यस्तै पढ्दाखेरि अब प्रदेश नम्बर 1 को आर्थिक अवस्थाको बारेमा हामी अब यहाँ चर्चा गर्छौँ। प्रदेश नम्बर 1 का 81.9% मानिसहरू कृषि पेसामा संलग्न छ। 81.1% मानिसहरू के छ कृषि पेसामा आबद्ध छ। करिब 82 भन्न सक्नुहुन्छ। डाटा जब याद हुँदैन त इक्जाममा लेख्दाखेरि लेख्न सक्नुहुन्छ। नेपालमा प्रदेश नम्बर 1 मा करिब 82% मानिसहरू कृषिमा आबद्ध छ भनेर करिब करिब भनेको त्यसको आसपासमा वा करिब 81% पनि लेख्न सक्नुहुन्छ वा मात्र 81 पनि भन्न सक्नुहुन्छ। ठिक छ, यो कुनै जीके होइन कि एकुरेट नै लेख्नुपर्छ। लेख्दाखेरि 81 लेखिदिनुहोस्, करिब 82 लेखिदिनुहोस् वा 81 नै लेख्दा हुन्छ। 81 लेख्नुहोस्, 82 लेख्नुहोस् वा मात्र 81 लेख्नुहोस्। ठिक छ, आफ्नो तरिकाले लेखिदिनु होला। यहाँ मुख्य गरी खाद्यान्न बालीमा दलहन, तेलहन, दलहन भनेको भर्खर बताए, बङ्गला भयो, दाल निस्काउन सकिन्छ। तेलहन भनेको जसबाट तेल निकाल्न सकिन्छ। बाली उत्पादन गरिन्छ। यस प्रदेशमा धानको उत्पादन सबैभन्दा धेरै हुन्छ। यस प्रदेशमा प्रदेश नम्बर 1 मा सबैभन्दा बढी धान उत्पादन हुन्छ। हिजो नै मैले भनिदिएँ, धान उत्पादन गर्ने नेपालको सबभन्दा ठुलो जिल्ला भनेको झापा हो। झापामा सबभन्दा बढी के हुन्छ? धान उत्पादन हुने गर्दछ भने यही प्रदेश नम्बर 1 मै पर्ने गर्दछ। यस प्रदेशको हिमाली क्षेत्रमा पशुपालन, हिमाली क्षेत्रमा यसका केही जिल्लाहरू अस्ति नै मैले पढाएँ होइन, जिल्लाको संख्यामा पहाडी प्रदेशका केही, सरी प्रदेश नम्बर 1 कोशी प्रदेशका केही जिल्लाहरू हिमालमा, केही जिल्लाहरू पहाडमा, केही जिल्लाहरू तराईमा छ। अब हिमाली क्षेत्रमा आउनुहोस्। यस प्रदेशको हिमाली क्षेत्रमा, यो भौगोलिक हिसाबको हिमाली क्षेत्र होइन, यस प्रदेशको हिमाली क्षेत्रको जिल्लाहरूमा अब हेरौँ के छ। यस प्रदेशको हिमाली क्षेत्रमा पशुपालन, आलु, जडीबुटी, पहाडी क्षेत्रमा यस क्षेत्रको यहाँ हिमाली क्षेत्रको जिल्लाहरूमा पशुपालन हुन्छ। त्यसपछि आलु, जडीबुटी आउँछ, विभिन्न किसिमका यर्सगुम्बा, पाँचौले, जटामसी, पहाडी जिल्लाहरू त हुन्छ नि, 11-14 वटा जिल्लामा केही जिल्ला पहाडीमा छ, अस्ति नै बतायो। त्यसबाट के आउँछ? पशुपालन, पशुपालनबाट दुध आउँछ, दुधबाट बनेको परिकार आउँछ हिमाली जिल्लाहरूबाट भने त्यो अरू के आउँछ? पहाडीबाट विभिन्न किसिमका फलफुलहरू आउने गर्दछ भने पहाडी क्षेत्रबाट अलैँची आउँछ, अदुवा र कागती, सुन्तुला, जुनार र तराई क्षेत्रबाट धान, मकै, गहुँ आउँछ र सबैभन्दा प्रशस्त सम्भावना छ। यस प्रदेशमा इलाम, धनकुटा, पाँचथर, तेह्रथुम जिल्लाहरू चिया, बेमौसमी तरकारीको अलैँची र दुध व्यावसायिक उद्देश्यले उत्पादन गरिन्छ भनिरहेछ। यस प्रदेशका इलाम, धनकुटा, पाँचथर, तेह्रथुम जिल्लाहरूमा चिया उत्पादन, प्रशस्त चिया उत्पादन हुन्छ। यो 4-5 वटा जिल्लाहरूमा प्रशस्त चिया उत्पादन हुन्छ। राजा वीरेन्द्रले यो 5 वटा जिल्लाले के गरेको थियो? चिया क्षेत्र घोषणा गरेको थियो। राजा वीरेन्द्रले गएको थियो इलाम भ्रमणतिर, प्रदेश नम्बर 1 को भ्रमणमा, अनि त्यहाँ 5वटा क्षेत्र, 5वटा जिल्लालाई चिया क्षेत्र घोषणा गरेका थिए। र नेपालमा सब यस प्रदेशमा इलाम छ, धनकुटा छ, पाँचथर, तेह्रथुम जिल्लाहरूमा चिया प्रशस्त मात्रामा पाइन्छ। बेमौसमी तरकारी, बेमौसमी भनेको मौसम छैन, जस्तै आज अहिले हामी कोबीको मौसम त छैन, कोबी नियमले त के हुन्छ कार्तिक पछि हुन्छ, तर अहिले पनि मार्केटमा बजारमा हामी कोबी हेर्न सक्छौँ। बेमौसमी तरकारी, अलैँची र दुध व्यावसायिक उद्देश्यले उत्पादन गरिन्छ। ठिक छ, दुध पनि उत्पादन प्रशस्त हुन्छ, किनभने हिमाली जिल्लाबाट दुधहरू आइहाल्छ, दुध उत्पादन पनि गरिन्छ। प्रदेश नम्बर 1 मा जुट, चिनी, सलाई, साबुन, सिमेन्ट, छड, चिया प्रशोधनका उद्योगहरू पनि रहेका छन्। प्रदेश नम्बर 1 मा छडका, दुधका, दुध प्रशोधन, छड, चिनी, सलाईका उद्योगहरू पनि के छ, इन्डस्ट्रिज पनि छ, फ्याक्ट्रीहरू पनि छन्। विराटनगर यस प्रदेशको प्रमुख औद्योगिक केन्द्र हो। औद्योगिक क्षेत्र भन्नाले विराटनगर यसको मुख्य औद्योगिक क्षेत्र हो। औद्योगिक क्षेत्र भनेको त्यहाँ विभिन्न किसिमका उद्योगहरू हुन्छ। औद्योगिक क्षेत्र भनेको इन्डस्ट्रिज एरिया, यो एरियामा जान्छौ त कहीँ सलाई फ्याक्ट्री हुन्छ होइन, कहीँ फलामको फ्याक्ट्री हुन्छ भने कहीँ प्लास्टिक्सको फ्याक्ट्री, माने यो एरियामा जस्तो हुँदैन हामी जान्छौँ जङ्गल सफारीमा त बाघको क्षेत्र, यो क्षेत्र भनेको बाघको लागि, यसमा खालि तपाईँ प्रशस्त विभिन्न किसिमका प्रजातिका बाघहरू मात्र पाउन सक्नुहुन्छ वा हेर्न सक्नुहुन्छ। त इन्डस्ट्रिज एरिया विराटनगर यसै प्रदेश हो जहाँ विभिन्न किसिमका के छ आर्थिक अवस्थाले त्यहाँ सम्बन्ध छ र बलियो छ। यस प्रदेशमा विराटनगर, इटहरी, धरान, इनरुवा, दमक, बिर्तामोड, मेचीनगर, इलाम, धनकुटा आदि व्यापारिक व्यवसाय हो। यसमा धेरै व्यापार हुन्छ। दुई तीनवटा याद राख्नुहोस्, दमक, धनकुटा, विराटनगर, दुई तीन दमक, विराटनगर, धनकुटामा व्यापारिक केन्द्र। व्यापारिक केन्द्र यो वीरगञ्ज पनि के हो? व्यापारिक नाका हो। आउने जाने, ओसार पोसार, सामान लिएर जाने, सामान लिएर आउने व्यापारिक नाका हो। वीरगञ्ज पनि एउटा ठुलो व्यापारिक केन्द्र हो। वीरगञ्ज पनि नेपालको एउटा ठुलो व्यापारिक, सबभन्दा ठुलो व्यापारिक भन्न भन्ने सकिन्छ, किनभने ओसार पोसार सामानहरू दिनहुँ भइरहेको हुन्छ। दमक, बिर्तामोड, मेचीनगर, इलाम, धनकुटा आदि व्यापार व्यवसाय होटलहरूमा सञ्चालन भइरहेको हुन्छ। बिर्तामोड, धरान, गाईघाट र कटहारी पहाड र तराईमा जोड्ने प्रमुख नाकाहरू पनि छन्। धेरै नाकाहरू पनि छन्, यस्तो पनि लेख्न सक्नुहुन्छ। त्यहाँ धेरै नाकाहरू छन् जुन पहाड र तराईले के गर्ने गर्छ? जोड्ने गर्छ। जरुरी छैन कि यादै हुनुपर्छ। विराटनगरका वा प्रदेश नम्बर 1 का धेरै ठाउँहरू छन् जसले हिमाल सरी पहाडसँग तराईले के गरेको हुन्छ? जोडेको हुन्छ। प्रदेश नम्बर 1 मा काकडभिटा र रानी भन्सार विराटनगरमा पर्छ। पशुपतिनगर भारतसँग जोडिएको व्यापारिक नाकाहरू हुन्। उत्तरमा ओलाङचुङ्गे र किमाथाङ्गा चीनसँग जोड्ने व्यापारिक नाका पनि हुन्। प्रदेश नम्बर 1 का होइन? केही नाकाहरू चीनसँग पनि जोडेको छ भने केही नाकाहरू भारतसँग पनि जोडेको छ भने केही पहाडका जिल्लाहरू तराईसँग पनि के छ, जोडेको छ। जब नाका जहाँ हुन्छ नि, व्यापारको सम्भावना धेरै बलियो हुन्छ र धेरै व्यापारमा के हुन्छ, फाइदा हुन्छ। जहाँ हाम्रो भारत छ, भारतसँग हाम्रो नाका जोडेको छ, हामीले एउटा सलाई पनि किन्नु परिरहेछ त कहाँ? भारत। टेम्पू समात्ने, 10 रुपियाँ दिने, उताबाट 5000 को सामान लिएर आउने, हो होइन? हामीले एउटा सामान पनि किन्नु छ, छठ, दीपावली, होली, जहाँ पनि हामी जे पनि पर्व आउँछ, हामी टेम्पूमा बस्ने, 10 रुपियाँ दिने, पारी जाने, किनेर आउने, पारी यता आउने, हो होइन? कति सजिलो छ हामीलाई, कति सजिलो छ हामीलाई। त्यही भएर भनिरहेको छु, जहाँ नाका हुन्छ त्यहाँ व्यापारको सम्भावना के हुन्छ, धेरै ठुलो हुन्छ। नाकाहरू उत्तरमा ओलाङचुङ्गा र किमाथाङ्गा चीनसँग जोड्ने व्यापारिक नाकाहरू पनि छन्। प्रदेश नम्बर 1 मा विश्वको सर्वोच्च शिखर सगरमाथा, जसको सर्वेक्षण चीनले 8848.86 गरेका थिए, त्यो पनि प्रदेश नम्बर 1 मै छन्। अरू थुप्रै 8000 मिटर भन्दा अग्ला हिम श्रृङ्खलाहरू पनि, 8000 भन्दा मैले भनेको नि स क स क ल म चोध भनेको थियो थिएन? स क ल म चोध भनेको थिए। यो नाकाहरू त्यसैमा यो पहाडहरू कहाँ पर्छ? प्रदेश नम्बर 1 मै धेरै पहाडहरू अवस्थित छन्, जसले यो के गर्छ सर? सगरमाथा भएकोले, कञ्चनजङ्घा मकालु चोयो भएकोले के हुन्छ? पर्यटकहरू के हुन्छ? धेर्न आउँछ, होइन? वर्षौं धेरै पर्यटकहरू पहाडहरूमा पदयात्रा गर्न आउँछ, हिँड्न आउँछ, पैसा तिर्छ, जस कारण प्रदेश नम्बर 1 को आर्थिक अवस्था के हुन्छ? धेरै बलियो हुन्छ। प्रदेश नम्बर 1 को आर्थिक अवस्था के हुन्छ? धेरै बलियो हुन्छ। पहाड हेर्न आउँछ, पदयात्रा गर्छ, 10 दिन 15 दिन जति बस्छ, अमेरिकन विदेशी डलरहरू खर्च गर्छ, जसकारण त्यो प्रदेशको आर्थिक अवस्था के हुन्छ? धेरै वृद्धि हुन्छ, बढ्ने गर्दछ। कोशी टापु वन्यजन्तु आरक्षण, कोशी टापु वन्यजन्तु आरक्षण पनि यसै प्रदेशमा छ, सुनसरीमा छ। कोशी टापु वन्यजन्तु आरक्षण त्यो त्यही प्रदेशमा छ। कोशी टापु वन्यजन्तु आरक्षण, सगरमाथा, मकालु वरुण राष्ट्रिय निकुञ्ज, विभिन्न धार्मिक स्थलका साथै गुफा, झरना, ताल, तलैया यी सम्पदाको पर्यटक उद्योगहरू पनि सम्भावना छ। यो प्रदेश नम्बर 1 मा विभिन्न किसिमको झरना, ताल, तलैया, कोशी टापु होइन आरक्षण होइन, त्यसपछि वरुण आरक्षण केन्द्र, राष्ट्रिय निकुञ्ज छ, मकालु वरुण छ। राष्ट्रिय निकुञ्ज बुझ्नुहुन्छ नि, विभिन्न किसिमका जानवरहरूलाई के हुन्छ, नेपाल सरकारले घेरेर राखेको हुन्छ। पर्सा राष्ट्रिय निकुञ्ज, वरुण राष्ट्रिय निकुञ्ज होइन, मकालु राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, कतिवटा राष्ट्रिय निकुञ्ज छ? कतिवटा? ल यही साथमा यही भिडियो मार्फत म तपाईहरुले भोलि कतिवटा राष्ट्रिय निकुञ्ज छ क्वेसन लेख्नुहोस् त सबैजना एकछिन यही भिडियो मार्फत यहाँ रोकेर छिटो गर्नुहोस्। कतिवटा राष्ट्रिय निकुञ्ज छ नेपालमा? यस्तो लेख्नुहोस्, नेपालमा राष्ट्रिय निकुञ्जको संख्या कति छ? नेपालमा राष्ट्रिय निकुञ्जको संख्या कति छ? र सबैको स्थापना मिति लेख्नुहोस्, र सबैको स्थापना मिति र सबैको स्थापना कहिले भएको छ यस्तो लेख्नुहोस्। नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज छन्? नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज छन्? कति बज्यो बाबु टाइम? नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज छ? साथै सम्पूर्ण राष्ट्रिय निकुञ्जका स्थापना मिति लेखेर ल्याउनुहोस्। साथै सम्पूर्ण राष्ट्रिय निकुञ्जका स्थापना मिति लेखेर ल्याउनुहोस्, लेख्नुहोस्। ल अब सुन्नुहोस्, अनि सबैको स्थापना मिति चाहियो मलाई। अनि प्रदेश नम्बर 1 मा विभिन्न किसिमका राष्ट्रिय निकुञ्जहरू छन्, विभिन्न किसिमका पहाड छन्, ताल छ, तलैया छन्, झरना छन्, जसकारण पर्यटकहरूको के हुन्छ, धेरै सम्भावना हुने गर्दछ। प्रदेश नम्बर 1 मा जलविद्युत उत्पादनको पनि प्रशस्त सम्भावना रहेको छ। यहाँ अरुण, पिलुवावा, कावेली, हेवा, माई आदि जस्ता थुप्रै ठुला साना जलविद्युत आयोजनाहरू पनि छन्। यहाँ ध्यान दिनुहोस्, यहाँ ठुला जलविद्युत आयोजना पनि छ। प्रदेश नम्बर 1 मा जलविद्युत भनेको जलबाट विद्युत निकाल्ने सम्भावना पनि प्रदेश नम्बर 1 मा धेरै छन्। प्रदेश नम्बर 1 को सडकमा हवाई मार्ग, सूचना सञ्चारको सुविधा पनि धेरै राम्रोसँग छ। हवाई मार्ग पनि छ, विराटनगरमा विभिन्न किसिमका एयरपोर्टहरू छन् होइन। त्यो यहाँ मेची राजमार्ग, कोशी राजमार्ग, सगरमाथा राजमार्ग, हाइवे राजमार्ग, महेन्द्र राजमार्ग, पहाडी लोकमार्ग, तमोर कोरिडोर, मदन भण्डारी लोकमार्ग र विभिन्न ग्रामीण सडकले आवागमनको सुविधा पुर्याउँदै आएका छन्। यस प्रदेशका विराटनगर, सुकेटार, भरतपुर, तिमलिङडाँगर, सोलुखुम्बुको लुक्ला, फालुवा, काठमाडौँबाट र पहाडी जिल्लामा विराटनगरबाट समेत हवाई सेवाहरू उपलब्ध छ। भन्नुको अर्थ भनिरहेछ, यसको धेरै ठाउँहरूमा हवाई जहाजको पनि के छ, सुविधाहरू छ, अवतरण गर्न होइन, ल्यान्डिङ गर्न, फेरि उडाउन विभिन्न किसिमका त्यहाँ सुविधाहरू छन्। राजमार्गहरू पनि, महेन्द्र राजमार्गहरू पनि छ, राजमार्गहरू पनि प्रशस्त छ, जसकारण व्यापारी नाकाहरूमा के हुन्छ, धेरै सजिलोसँग व्यापार गर्न के हुन्छ, सजिलो हुन्छ। कन्सेप्ट क्लियर छ? अब आउँछ लेख्न प्रदेश नम्बर 1 को आर्थिक अवस्थाको बारेमा। उतै बस्नुहोस् 10 मिनट। प्रदेश नम्बर 1 को आर्थिक अवस्थाको बारेमा लेख्नुहोस् भने प्रदेश नम्बर 1 को आर्थिक अवस्थाको बारेमा लेख्नु होला। प्रदेश नम्बर 1 मा 14 वटा जिल्लामा केही जिल्लाहरू हिमाली क्षेत्रमा छ, केही जिल्लाहरू पहाडी क्षेत्रमा छ, केही जिल्लाहरू तराई क्षेत्रमा छ। हिमाली क्षेत्रको जिल्लाबाट विभिन्न किसिमका होइन पशुपालनहरू गर्नु गरिन्छ। पशुपालनबाट दुधहरू प्रशस्त मात्रामा आइन्छ, दुधबाट परिकारहरू आउँछ, पहाडीबाट फलफुलहरू प्रशस्त भइहाल्छ, अनि तराईका जिल्लाबाट उखु मकै होइन विभिन्न आउँछ। र त्यसमा प्रदेश नम्बर 1 मा विभिन्न किसिमका ताल तलैया, झरना, नदी नाला भएको, राष्ट्रिय निकुञ्जहरू पनि प्रशस्त भएको, विश्वका 8000 मिटरभन्दा अग्ला हिमालहरू पनि भएको कारण पर्यटकको सम्भावना पनि धेरै देखिने गरिन्छ। जसकारण प्रदेश अनि यहाँ राजमार्गहरू पनि थुप्रै छन्, हो कि महेन्द्र राजमार्ग, त्यसपछि महेन्द्र राजमार्ग, हवाई अड्डाको पनि सुविधा छ होइन, एयरपोर्ट पनि प्रशस्त मात्रामा यहाँ छ, जसकारण यहाँ के छ, आर्थिक अवस्था यहाँको धेरै बलियो छ। मैले यो कुरा बताएँ। आज नेपालको आर्थिक अवस्था अन्तर्गत प्रदेश नम्बर 1 को बारेमा मैले के गरेँ, तपाईहरुलाई प्रदेश नम्बर 1 को आर्थिक अवस्था कस्तो छ, नेपालको नक्सामा प्रदेश नम्बर 1 को आर्थिक अवस्था कस्तो छ। आर्थिक अवस्था भनेको योभन्दा पहिला सुरुकै भिडियोमा मैले आर्थिक अवस्थाको परिभाषा दिएको थियो, जसको निर धेरै पैसा हुन्छ, कुनै काम गरेर जसको निर धेरै पैसा हुन्छ, जस्तैमा मनिर भर्खर त्यही बेला मैले तपाईले बताएँ कि मेरो निर रु 1000 को नोट छ, अनि एकजना चौरसिया बहिनीले बोलाएको थियो, उहाँनिर रु 200 थिए, एकजनाले बोलाएको थिए उहाँनिर 100 रुपियाँ थियो। त यिनीहरू सबैको कम्पेयरमा मेरो आर्थिक अवस्था बलियो छ, मेरो आर्थिक अवस्था धेरै ठुलो थियो र उहाँहरूको मभन्दा कम थियो। सबैभन्दा कम चाहिँ एउटा भाइको थियो र मभन्दा अलिकति कम आर्थिक अवस्था एउटा चौरसिया बहिनीका थिए। कन्सेप्ट क्लियर छ? यही कुरामा अब आर्थिक अवस्थाको बारेमा मैले यहाँ विभिन्न कुराहरू पढाएँ, सम्झाएँ। तपाईँले 7वटा प्रदेशकै आर्थिक अवस्था बताउँछु, किनभने एनइबी ले क्वेसन्स बनाउन सक्छ। नेपालका आर्थिक अवस्था, मध्य प्रदेशका आर्थिक अवस्था लेख्नुहोस् वा मध्य प्रदेशका जनसङ्ख्याको बनावट लेख्नुहोस् वा मध्य प्रदेशका सामाजिक अवस्था लेख्नुहोस्, हो कि न? त अहिले त तिनीहरू अवस्था पढाएको छैन, अहिले आर्थिक अवस्था पढाइरहेको छु, जनसङ्ख्या अवस्था पढाइसकेका छु, हो कि न? अब सामाजिक रीतिरिवाज अवस्था बाँकी होला भने त्यो पढाउँछु। पहिला अब भोलि फेरि प्रदेश नम्बर 2 को आर्थिक अवस्थाको बारेमा म सुरु गर्छु। भोलि प्रदेश नम्बर 2 र प्रदेश नम्बर 3 को आर्थिक अवस्था के कस्तो छ, भोलि यहाँबाट म के गर्छु, तपाईहरुको कन्सेप्ट क्लियर गर्छु। र याद गर्नुहोला, लास्टतिर क्लासको अन्ततिर म कुनै प्रदेशको आर्थिक अवस्था यहाँ बोलाएर तपाईहरुसँग सोध्छु र रेकर्ड गर्छु, जसकारण कुरालाई माइन्डमै राख्नुहोला बाबु। ल धन्यवाद।